ABC plus 2FGH minus AF square minus BG square minus CH square बराबर 0 भएछ भने मात्रै यसले दुईवटा लाइन दिन्छ, अन्यथा दिँदैन।
दिँदैन।
तर homogeneous equation of second degree जो हुन्छ, homogeneous equation of second degree भन्ने बित्तिकै AX square plus 2HXY plus BY square equal to 0, यो आफै थाहा पाउनु पर्यो। Homogeneous equation of second degree भन्ने बित्तिकै आफै थाहा पाउनु पर्यो, त्यो नभए उसले आफै पनि दिन सक्छ। So that the AX square plus 2HXY plus BY square equal to 0 always represents a line pair पनि भन्न सक्छ या भाषामा पनि भन्न सक्छ। त यसको प्रुफका लागि हामीले यसरी जाने, we have second डिग्रीको homogeneous equation भन्ने बित्तिकै हामीलाई थाहा छ हैन, के हो त?
X square.
X square plus 2hxy plus by.
यो लेखौँ त हजुरको।
The homogeneous equation of second degree
first period
is ax square plus 2hxy plus by square बराबर 0, यो हो। अब यदि हामीले
ल्याएछ नि। यस्तो गर्नु, आज इन्फर्म गर्नु, भोलि सबैको चेक गर्नु नि, है।
खै हेरिदिउँ न, के विश्वास नलाग्यो भने देखाइदिनु।
के भन्छ, a by bx square plus 2h by bxy plus y square बराबर 0, डिभाइडिङ बाई b गरेको हो।
बीले भाग गर्नु।
यदि सँगसँगै एक्स स्क्वायरले नि भाग गरे भए म यहाँ y by एक्समा एउटा क्वाड्रेटिक बनाउँदैछु, एकैचोटि गरे भए हुन्थ्यो, ठिकै छ।
क्वाड्रेटिक।
ल, a by b plus 2h by b y by x हुन्थ्यो अनि plus y square by x square बराबर 0। यहाँ के गरेको? डिभाइडिङ बाई बी, यहाँ के गरेको?
X square.
Dividing by x square on both side. अब 0 कोमा के गर्नु त यो यस्तो बन्यो, हेर्नुहोस्, y square by x स्क्वायरलाई हामी लेख्न सक्छौँ y by x को whole square plus 2h by b y by x plus a by b बराबर 0 है। अनि यो b not equal to 0 पनि लेखिदिनु होला, 0 भयो भने हुँदैन। त अब
ए पनि होला, बी।
ए त हुन सक्छ, बी हुनु भएन।
बी जिरो भयो, ए जिरो भयो भने त त्यो त्यहाँ बोथ साइड गऱ्यो नि त। वाइ पनि ए त्यहाँ बी रहेछ है, म देख्दैन।
ठिक छ। अब यो केमा क्वाड्रेटिक भयो?
Y by x.
Y by एक्समा भयो। त हामीलाई थाहा छ कि क्वाड्रेटिकले जहिले पनि दुईटा रुट दिन्छ।
दुईटा
त हामीले यहाँ भन्नु पर्यो this is quadratic in y by x, so it gives two roots, call them, तिनीहरूलाई के भनौँ, नाम दिउँ, जसरी अल्फा बिटा भनेर नाम दिन्छौँ, यहाँ m1 m2 भनेर नाम दिने हो, m1 and m2। भनेपछि यहाँ दुईटा कुरा भयो, या त y by x बराबर m1 हुने रहेछ, रुट y by x को भ्याल्यु m1 हुन सक्छ या y by x को भ्याल्यु m2 हुन सक्छ। यहाँबाट y बराबर m1x भन्ने भयो एउटा, अल्सो अर्को y by x बराबर m2 बाट के भयो त y बराबर m2x। यी दुईवटा चाहिँ यसले पेयर अफ स्ट्रेट लाइन दियो। र हामीले देखाउनु पनि त्यही थियो कि so that the homogeneous equation of second degree always represents a line pair, त्यसले जहिले पनि दुईटा लाइन दिन्छ भन्ने कुरा थियो। त अब यहाँ यसमा केही केस हुन सक्छन्, त्यो केस के हुन सक्छन्?
यो यता सर, यता सुमिको वान र सुमिको।
यो कसरी भयो?
त्यसलाई पनि यसकै तर्म लेख्ने हो भनेर सम्झाउनु।
ए यसलाई यहाँ देख्न अप्ठ्यारो होला भनेर यहाँ लेखिदिन्छ।
कतिवटा?
यसलाई एकचोटि टोटल एक्स बुझिदिनुहोस् न। X square plus ax square plus bx plus c बराबर 0 जस्तो सम्झ्यो भने जसरी एक्सको क्वाड्रेटिक हुन्थ्यो, एक्सले दुईटा रुट दिन्थ्यो, एउटालाई अल्फा भन्थ्यौँ अर्कोलाई बिटा भन्थ्यौँ, त्यस्तै गरी यहाँ अहिले वाइ बाई एक्समा यो चाहिँ क्वाड्रेटिक छ भने वाइ बाई एक्सले एउटा भ्याल्यु देला, केही न केही देला, त्यसलाई हामीले m1 नाम दियौँ, अर्को भ्याल्यु m2 देला, m2 नाम दियौँ। त यहाँबाट दुईवटा समीकरण बन्यो। त हामीलाई दुईवटा पेयर अफ लाइन पनि चाहिएको हो, त्यही हो। त अब यहाँ एउटा केस के हुन सक्छ कि हेर्नुहोस् कि यदि ए बराबर 0 भएछ भने, कहिलेकाहीँ ए बराबर 0 भएछ भने यो टर्म हट्नेछ, हट्नेछ नि। त त्यति बेला पनि यहाँ के यो के हुनेछ, होमोजिनियस अफ सेकेन्ड डिग्री नै हुनेछ, किनकि 2 डिग्री यहाँ पनि छ, 2 डिग्री यहाँ पनि छ। त्यति बेला पनि यदि हामीले y common लिइदियौँ भने यो छोडेर यो 0 भइसकेपछि y common लिँदाखेरि hx plus by हुनेछ र यहाँबाट पनि ए 2hx plus by equal to 0 हुनेछ।
टु पनि छ।
त आइदर y बराबर 0, y बराबर 0 पनि त एउटा लाइन हो नि, अनि or 2hx plus by बराबर 0, दुईवटा लाइन त्यति बेला पनि आइहाल्छ।
हो।
अनि b 0 भएछ भने पनि यहाँ x common लिने, Either x बराबर 0 त्यो भइहाल्छ।
X common.
ए र बी दुईटै 0 भएछन् भने पनि 2hxy बराबर 0 हुन्छ। भन्नाले त 2h त कन्स्ट्यान्ट हो, 0 मुनि गर्नु भयो, आइदर x बराबर 0 और y बराबर 0, जुनसुकै अवस्थामा पनि यसले दुईटा लाइन दिन्छ। अब a पनि 0, b पनि 0, h पनि 0 भयो भने त 0 बराबर 0 भइहाल्छ, त्यो त केसै भएन। त यो खासमा which implies that the homogeneous equation of second degree represents a line pair when a बराबर 0,
M2।
a बराबर 0 हुँदा x into y into 2hx plus by बराबर 0, that is either y बराबर 0 or 2hx plus by बराबर 0। एउटा केस यो भइहाल्छ। यति बेला पनि when b बराबर 0 हुँदा पनि x common आएर a plus 2hy बराबर 0, either x बराबर 0 or a plus 2hy बराबर 0 नि भइहाल्छ।
तल त देख्यो देख्नु सर।
When a बराबर 0 and b बराबर 0 दुईटै 0 हुँदा नि, when a बराबर 0 b बराबर 0 हुँदा पनि आइदर x बराबर 0 or y बराबर 0, दुईटै तिनटै केसमा, यो एउटा केस, यो एउटा केस, यो एउटा केस, यो जनरल केस, यो सबैका लागि यो भइहाल्यो। जुनसुकै अवस्थामा पनि यसले चाहिँ दिन्छ। यो हामीले नोटमा लेखे पुग्छ, मूल कुरा यति हो, y बराबर m2x सम्म जाँदा हुन्छ।
कताबाट?
ए बराबर 0 पनि।
यहाँदेखि बुझ्नु भएन? यो के छ? क्वाड्रेटिक इन केमा छ? y by एक्समा छ। क्वाड्रेटिकले जहिले पनि कतिवटा भ्याल्यु दिन्छ? दुईटा। मानौ एउटा भ्याल्यु m1 हो भने अर्को भ्याल्यु के हो? m2 हो। त दुईटा इक्वेसन।
AX when b is equal to 0, x common AX plus
AX S S S S S
हो।
Ax plus 2xy बराबर 0।
अब हाम्रो लास्ट एन्सर चाहिँ सर त्यो दुईटा लेख्दै,
भयो भयो, सकियो,
त्यो चार दुईटा लेख्दै हुन्छ।
भयो भयो भयो। यो तपाईले के गरे हुन्छ नि भने यो मूल हो, यो सबैका लागि हो यो। तर यसो हुँदा दिँदैन कि भन्ने शङ्कालाई निवारण गर्नका लागि मात्र गरिया हो।
M1 र M2 को नाम त निकाल्नु पर्दैन।
पर्दैन, पर्दैन, त्यो त निकाल्ने कुरै भएन। त्यो कुनै न कुनै रुट दिन्छ, अब त्यो रुट जङ्गलमा के दिन्छ थाहा छैन।
त्यो
यस्तो बन्न सक्छ त्यहाँबाट। Find the angle between the pair of straight lines
त्यो दुईटा लाइन
of the homogeneous equation of second degree is given by tan phi बराबर plus minus 2 into under root h square minus ab upon a plus b। हिजो हामीले एउटा प्रुफ गरेका थियौँ, यदि सिंगल सिंगल अलग अलग लाइन दिया हुन्थ्यो भने त्यति बेलाको इक्वेसन के थियो, के अरे एंगल बिटवीन देम के थियो, tan phi बराबर m1 minus m2 upon 1 plus m1 m2 थियो नि। त्यस्तै यदि यो फर्ममा दिया बेला त्यसैबाट आउने हो, आउनु त त्यसैबाट आउने हो, तर यो फर्ममा दिया बेला एंगल यसरी पनि निकाल्न सकिन्छ। यसैलाई सेपरेट गरेर त्यही हिजोको तरिकाले निकाले नि हुन्छ। यसलाई सेपरेट गर्ने, दुईटै लाइनको अलग अलग के निकाल्ने, स्लोप निकाल्ने। एउटा लाइनको स्लोपलाई m1 नाम दिने, अर्कोलाई m2 नाम दिएर नि हुन्छ। होइन म डाइरेक्ट यो फर्मुलाबाट गर्छु भने नि हुन्छ। तर फर्मुलाको डेरिभेसन कसरी आउँछ त भन्दा त्यो म यहाँनिर भन्छु कि जस्तै एउटा इक्जाम्पलबाट क्लियर गरौँला यसलाई। त त्यसलाई पनि यही लेख्नु पर्यो, we have the homogeneous equation of second degree, यो लेख्ने अनि यो लेख्ने, यहाँसम्म सेम गर्ने, यहाँसम्म सेम गर्ने,
कमेन्ट गर्दै गयो।
यहाँसम्म याद छ, ठिकै।
यहाँसम्म same as it is. Yes. त यहाँ यदि यसका रुट हामीले m1 र m2 मानेका छौँ भने
Quadratic equation.
then m1 plus m2 कति हुन्छ, सम अफ रुट्स कति हुन्छ, याद छ यो क्वाड्रेटिक इक्वेसनको हकमा?
M1
यसका रुट के हुन्?
minus b by a,
Plus minus b, b square minus 4ac minus 2a.
minus b by a,
त एउटा रुटलाई अल्फा र अर्को रुटलाई बिटा मान्दाखेरि एउटा रुटलाई अल्फा भन्छौँ हामी, ल प्लसवालालाई भनौँ, यो त जानिराख्नु पर्यो, यो पढिसक्नु भयो होला हैन, पढाएको छ?
minus b by a,
Minus b upon a
पढाएको छैन भने यो कसरी लेख्यो भन्नु होला, फेरि के पढायो के पढायो सरले भन्नु होला। यो त जानिराख्नु पर्यो। यी दुईटै जोड्दा कहिले पनि कति आउँछ?
minus b upon a.
यी जोडेर हेर्न सक्छौँ हामी, दुईटैलाई जोड्यो भने हेर्नुहोस् त माइनस बी प्लस कति हुन्छ भन्यो भने minus be by ए हुन्छ।
minus b by
जसो यो क्वाड्रेटिक इक्वेसन हो x square minus 5x plus 6 बराबर 0 हो नि, यसले दुईटा रुट दिन्छ, एउटा 3 हुन्छ एउटा 2 हुन्छ। यसलाई फ्याक्टराइज गर्यौँ भने त 3 र 2 जोड्दा कसका बराबर आउनुपर्छ कि माइनस बी बाई ए का बराबर आउनै पर्छ। यहाँ हेर्नुहोस्, पहिला यसलाई तुलना गर्नुहोस्, ए कति छ यहाँ 1 छ, बी कति छ -5, सी 6 छ नि।
1 5.
त sum of root minus b by a का बराबर हुनुपर्छ, हुन्छ कि हुँदैन चेक गर्नुहोस्। माइनस यो ठिकै छ, बी भने -5 अपन ए भने 1 बी 5, 5 बराबर 5 आयो। त्यसै गरी प्रोडक्ट अफ रुट्स भन्ने हुन्छ। Product of roots alpha into beta गर्यो भने सी बाई ए का बराबर आउँछ। त्यो गुणन गरेर हेर्न सक्छौँ हामी, योसँग योसँग यसको गुणन गर्दा अल्फा इन्टु बिटा गर्दा यति भयो minus b plus b square minus 4ac upon 2a into minus b minus b square minus 4ac upon 2a। त अब भन्नुहोस् यो a plus b into a minus b minus b को square a square minus b square भन्नाले यो रुटको स्क्वायर अपन तल 2a into 2a 4a square भयो। यहाँबाट यो b square minus b square plus 4ac भइहाल्छ, यो रुट र स्क्वायर हट्छ, तल 4a square छ, यो काटियो, 4a 4a पनि काटियो र कति रह्यो?
C by
C by ए हुन्छ। सम अफ रुट र प्रोडक्ट अफ रुट्स भन्छौँ हामी।
C by
अब हामीले के पनि गर्ने गरेका छौँ भने यदि a not equal to 0 त हुनैपर्छ, नत्र यो क्वाड्रेटिकै हुँदैन। यदि हामीले यहाँ सबैमा भाग गरिदियो भने x square plus b by x plus c by a बराबर 0 हुन्छ। यसलाई हामी यति लेख्न सक्छौँ,
देखिँदैन।
यसलाई हामी x square minus sum of roots x plus product of roots alpha into beta बराबर 0 पनि लेख्ने चलन छ।
लेखिरहेको लेखिरहेको पठाएको पठाएको।
क्वाड्रेटिकको form x square minus sum of roots times x plus product of roots equal to 0 भन्ने हुन्छ।
आउँदैन।
यदि हामीलाई केवल रुट दियो, इक्वेसन निकाल भन्यो भने, यदि कुनै क्वाड्रेटिक इक्वेसनका रुट एउटा 7 हो एउटा 2 हो, इक्वेसन के हो भनेर सोधियो भने के गर्ने? पहिला के गर्ने? ती दुवै रुटको के निकाल्ने? सम। 7 र 2 9 हुने, अनि प्रोडक्ट निकाल्ने, 7 र 1 2 गर्दा 14 भयो। अब यो फर्ममा यो सेटमा राखिदिने, यो चाहिँ एउटा साँचो जस्तो हो, साँचो, यो साँचोमा राखिदिने एक्स स्क्वायर माइनस 7 र 2 9 भइरहेको थियो, 9 एक्स प्लस 14 बराबर 0। रुट थाहा छन् भने के पनि थाहा पाउन सकिन्छ, इक्वेसन पनि थाहा पाउन सकिन्छ। मैले त्यहाँबाट एउटा इम्पोर्टेन्ट देखेको के भने the quadratic equation has not more than two roots भन्ने छ एउटा थ्योरम त्यहाँ, त्यो पढ्नु भएको छ होइन? अब हामीले त्यहाँ भर्खरै भन्यौँ कि सम अफ रुट्स के हुन्छ?
B by
minus b by ए। त यहाँको बी के छ अहिले? कम्पेयर गर्नुहोस्, बी का ठाउँमा कति छ?
minus
2h by
2h by be
2 by
b.
छ। ए का ठाउँमा के छ? केही पनि छैन, 1 छ।
1
हो, त्यो कम्पेरिजन जान्नु पर्यो क्या। Ax square plus bx plus c equal to 0 जो ओरिजिनल फर्म छ क्वाड्रेटिकको, त्योसँग यो तुलना गर्नुहोस्। Y by x को whole square plus 2h by b times y by x अनि प्लस ए बाई बी बराबर 0। त कम्पेयर गर्दा ए भने 1 आयो, बी भने 2h by be आयो, अनि सी भने ए बाई बी आयो। यो बुझिदिनु पर्यो। अनि यसका रुट हामी अल्फा र बिटा भन्थ्यौँ भने यसका रुटलाई के भन्दैछौँ?
M1
1 र m2 भन्दैछौँ। त्यति हो कुरा। त अब जसरी यहाँ चाहिँ अल्फा र बिटाको सम अफ रुट चाहिँ कति हुन्थ्यो? माइनस बी बाई ए हुन्थ्यो। त यहाँका सम अफ रुट कति होला त? अब
Minus 2h by B, minus 2h by B,
त्यही माइनस बी बाई ए अनुसार होला हुन त, तर बी भने कति छ?
minus 2h by b.
minus 2h by
2h by be छ, ए भने 1 छ। Therefore m1 plus m2 भनेको हुने भयो minus 2h by b upon 1, अर्थात् मात्र 2h by b minus सहित।
Minus
यसरी बुझ्नु पर्यो। त्यसै गरी त्यहाँ product of roots alpha into beta के हुन्थ्यो? सी बाई ए हुन्थ्यो। त यहाँ चाहिँ m1 र m2 को प्रोडक्ट चाहिँ कति हुने भयो? सी। सी भने कति छ? सी भने ए बाई बी छ, अपन ए, ए भने 1 छ, अर्थात् ए बाई बी भयो।
A by b.
त्यसो हुनाले अब यताको त जरुरी छैन, यताको मेन्टलमा लेख्नुहोस्।
मेन्टलमा।
If phi be the angle between two lines टेन के हुन्थ्यो? टेन फाइको फर्मुला के थियो रे? Plus minus m1 minus m2 upon 1 plus m1 m2 थियो नि। हो, अब यसैको हेल्पले हामीले गर्ने हो। त यसलाई हामी, यो त हामीलाई थाहा थियो, हिजो प्रुफ गरेको हो। त यसलाई हामी यति लेख्न सक्छौँ या सक्दैनौँ, पहिला त्योमा छलफल गरौँ। यसलाई हामी m1 plus m2 को whole square minus 4 m1 m2 लेख्न सक्छौँ। यसलाई ओपन अप गर्दा यही आउँछ, m1 minus m2 नै आउँछ नि, आउँछ नि, अपन 1 प्लस m1 m2। किन यस्तो गरेको त भन्दा हामीसँग कि त m1 plus m2 को मान थाहा छ, कि त m1 into m2 को मान थाहा छ, m1 minus m2 को मान हामीलाई थाहा थिएन। तब यसलाई कन्भर्ट गरेको मात्रै हो। अब हामीले भ्याल्यु राख्नु मात्रै छ। भ्याल्यु राख्यो भने यो आउँछ। अब त राखौँ value equal to plus minus m1 plus m2 भनेको छ माइनस 2h by b को होल स्क्वायर हुने भयो, माइनस 4 m1 m2 को प्रोडक्ट छ a by b upon, यो माथि मात्रै रुट, अपन m1 के अरे 1 प्लस m1 m2, m1 m2 का ठाउँमा a by b। र यसलाई हामीले सिम्प्लिफाई गरौँ, we will get the form that त्यो फर्म पाइनेछ। त प्लस माइनस कति भयो? 4h square by b square minus 4a by b whole upon a plus b by b भन्ने भयो हैन। b लसा आएपछि अब आज माथि लेख्नु पर्यो, देखिँदैन पछाडि हैन। इक्वल टु प्लस माइनस यहाँ बी स्क्वायर एलसिएम भइराखेको छ, रुटभित्र बी स्क्वायर एलसिएम, यो हुन्छ 4h square नै, अनि माइनस 4ab,
be
4ab ठिक छ, अर्को चरणमा निकालौँला। 4ab upon
LCM be होला नि सर, बी स्क्वायर हो।
बी स्क्वायर र बी को एलसिएम बी स्क्वायर, तल त बी ठिक छ। ल यो बी काटिहाल्छ, कसो? बी स्क्वायरको यहाँ पनि बी आउँछ, यो उल्टिएर माथि जाने हो, यो काटिहाल्छ। 4 को वर्ग 4 कमन छ भित्र, तर बाहिर आउँदा 2 होला, plus minus 2 into h square minus ab upon a plus b proved भयो। टेन फाइ बराबर हामीले त्यही देखाउनु थियो, which we have to show. यसरी चाहिँ अब यसको आशय के हो त भन्दा जस्तो फर इक्जाम्पल कि x square minus 5xy plus 6y square बराबर 0 भन्ने एउटा के छ, यो homogeneous equation of second degree छ, एउटा पर्टिकुलर इक्जाम्पल हेर्दैछु म। त यसलाई दुईटा तरिकाले यी दुईटा लाइन बिचको एङ्गल निकाल्न सकिन्छ। यसले अवश्य दुईवटा लाइन त दिन्छ, किनभने यो होमोजिनियसले जहिले पनि दुईटा लाइन दिन्छ भनेर हामीले प्रुभ गरिसक्यौँ। त यसलाई यसो फ्याक्टराइज गरेर भन्न सक्नुहुन्छ नि, 3xy minus 2xy plus 6y square बराबर 0, यहाँ x common x minus 3y minus 2y common x minus 3y equal to 0। त दुईवटा यसले लाइन दियो, एउटा x minus 3y बराबर 0, एउटा x minus 2y बराबर 0। Can you tell me from this line slope कति यसको? Minus of coefficient of x by y coefficient of y हुन्छ। र यसको स्लोप कति भइरहेको छ कि माइनस 1 बाई माइनस 3 अर्थात् 1 बाई 3, अनि यसको स्लोप 1 बाई 2 भइरहेको छ। ल यसको स्लोपलाई m2 भनिदिउँ, माइनस 1 बाई माइनस 2 अर्थात् 1 बाई 2। र एउटा तरिका त हिजोकै तरिकाले निकाल्न सकियो, angle between them plus minus गरेर m1 minus m2 1 by 3 minus 1 by 2 upon 1 plus 1 by 3 into 1 by 2 गरेर यो निकाल्न सकिन्छ। एउटा विधि त्यो हो भने गर्ने डाइरेक्टै गरौँ न भन्दा नि भयो। यसलाई पहिला कम्पेयर गर्ने कोसँग, ax square plus 2hxy plus by square बराबर 0, यहाँबाट a भने 1 छ हैन, a भने 1 छ, 2h भने चाहिँ 5 छ, माइनस 5 छ, h भने माइनस 5 बाई 2 छ र b भने के छ 6 छ।
र सिधै यो फर्मुलाबाट निकालिने भ्याल्यु र योबाट निकालिने भ्याल्यु मूलत सेम हुनेछ भने मात्रै हो। यसमा जाने हो भनेपछि सेपरेट गरिराख्नु परेन, हैन? होइन, योबाट जाने भए सेपरेट गर्नु पर्यो, छुट्टा छुट्टै स्लोप निकाल्नु पर्यो अनि हिजो गरेको डिराइभ गरेको फर्मुलामा राख्नु पर्यो।